गोदावरी नैधारे लोकेश्वर विहार तीर्थस्थल। यो पवित्र तीर्थस्थान काठमाडौँ उपत्यकादेखि दक्षिण गोदावरी चौकबाट करिब करिब 100 किलोमिटरको दूरीमा नजिकै नौधारे तीर्थस्थल माथिल्लो भागमा रहेको छ। यस लोकेश्वर विहारको भित्री भागको पछाडिपट्टि एक विशाल सेतो चन्दनको वृक्ष रहेको छ। हालसम्म उक्त चन्दनको वृक्षको भग्नावशेषहरू दर्शनीय अवस्थामा देख्न सकिन्छ। यस विशाल सेतो चन्दन वृक्षको महत्त्वको बारेमा यसरी व्याख्या विश्लेषण गरेको पाइन्छ। क्रकुचन्द बुद्धको कालमा क्रकुचन्द बुद्धले नागलोकमा जानुभई त्यहाँका नाग नागिनी सबैलाई धर्मचक्र प्रवर्तन गर्नुहुँदा नागहरूले क्रकुचन्द बुद्धलाई एक खासरपानी नागसार चन्दन पुष्प श्रद्धा भक्तिपूर्वक चढाएका थिए। क्रकुचन्द बुद्ध कालमा उक्त चन्दन पुष्प बिउ उम्रेको थियो भने कनकमुनि बुद्ध कालमा हाँगाबिगा फैलेको, काश्यप बुद्ध कालमा सुन्दर फुल फुलेको र शाक्यमुनि बुद्ध कालमा फल लागेको थियो। पछि तथागत शाक्यमुनि बुद्धले महापरिनिर्वाण लिनुभयो। शाक्यमुनि बुद्धले महापरिनिर्वाण लिइसकेपछि सो चन्दन वृक्ष ढलेर कालान्तरमा बालुवा मुनि पुरिन गई कसैले देख्न नसकिने गरी भूमिगत अवस्थामा पुग्यो। 7औं शताब्दीमा तिब्बतका धर्मराजा सोङचेन गम्पोले वर्तमान नेपालको भक्तपुरका धर्म सम्राट अंशु वर्माकी छोरी भल्मो साठीचुन अर्थात् राजकुमारी भ्रिकुटीलाई शुभ विवाहको निम्ति प्रस्ताव राख्ने समयमा धर्म सम्राट अंशु वर्माले तिब्बतका धर्मराजा सोङचेन गम्पोलाई 108वटा बुद्ध विहारहरू गोन्पाहरू स्थापना गरी र 108 नागसार चन्दनको बुद्ध मूर्ति निर्माण गर्न सके मात्र राजकुमारी भ्रिकुटी दिने शर्तको आश्वासन दिनुभएको थियो। यस किसिमको शर्त पुरा गर्ने काम सजिलो कतै पनि थिएन। त्यसपछि धर्मराजा सोङचेन गम्पो निकै चिन्तित भई सोच्ने क्रममा धर्मराजा सोङचेन गम्पो स्वयंको तेस्रो नेत्र स्थानबाट पञ्चरङ्गी ज्योति उत्पन्न भएको र सो ज्योतिपुञ्जबाट शिरमा अमिताभ बुद्ध अङ्कित र अकर्मशील नामक एक भिक्षु प्रतिबिम्बित भएर राजा सोङचेन गम्पोको मनोकामना पुरा गर्ने वचन दिनुभएको थियो। उक्त पञ्चरङ्गी ज्योति तिब्बतबाट नेपालतर्फ गई हाल गोदावरी जङ्गलको बीच भागमा रहेको पञ्चलोकेश्वर युक्त नागसार चन्दन वृक्षमा ज्योति प्रकाशित भई ज्योति प्रकाशित हुने बित्तिकै धर्मराजा हर्षले विभोर हुनुभएको थियो। उक्त चन्दन वृक्षलाई सधैँजसो एउटा गाईले आफ्नो दुध दिने गरेकोले सो कुरा गोठालोले थाहा पाएर रिसाएर सो चन्दनको वृक्ष काट्दा वृक्षबाट एक्कासी आवाज आउन थाल्यो। बिस्तारै काट्नु भनी आवाज सुन्न साथ चन्दन वृक्षबाट पञ्चलोकेश्वर निस्केर उडेर गए। सो चन्दन वृक्षबाट निस्केका पञ्चलोकेश्वर मध्ये पहिलो तिब्बतको केरुङ, दोस्रो मध्य तिब्बतको ल्हासातिर उडेर गएका थिए। बाँकी तीन लोकेश्वरहरू हालसम्म पाटनमा जो आखङ र उखङ तथा काठमाडौँ असन इन्द्रचोकको बीचमा झर्यो, जुन जामलिङ कर्मो अर्थात् जमाली लोकेश्वर नामले प्रसिद्ध छन्। उक्त नागसार चन्दन वृक्ष अवशेष यद्यपि गोदावरी नौधारे लोकेश्वर विहार गोन्पभित्रको पछाडि भागमा आजको दिनसम्म पनि दर्शनीय अवस्थामा विराजमान छ। सो ऐतिहासिक तीर्थस्थललाई पञ्चलोकेश्वर जन्मभूमिको रूपमा पनि पुजिने गरिन्छ, चिनिने गरिन्छ। यस विहारको अगाडिपट्टि 9वटा धाराहरूमा पानीहरू निरन्तर बगिरहन्छ। त्यसै कारणले पनि यस पवित्र स्थललाई नौधारे तीर्थस्थल भनेर पुजिने गरेको भनेर उल्लेख गरेको पाइन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर पञ्चलोकेश्वर विहार अथवा तीर्थस्थलको बारेमा यहाँहरू समक्ष जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय श्री।